5-10 साल पहिलाको कुरा हो अन्दाजन। तो हाम्रो प्रधानमन्त्री मोदीले के भन्यो भने कि भारतले आजसम्म कोही यस्तो युद्ध लडेको छैन जसमा नेपालीको रगत बगेको छैन, नेपालीको रगत निक्लेको छैन, त्यो यस्तो बोलेको। अब त्योभन्दा ठुलो कुरा त कसैले सम्बन्ध, त्यो खुनको रिश्ता हो यो। त्यो यहाँ रोटी बेटी भन्छ, यो त खुनको रिश्ता हो। और यो खुनको रिश्ता सम्बन्ध भाँच्यो, एक किसिमको भाँच्यो। मेरो विचारमा यो अग्निपथ र अग्निवीर स्किमले गर्दा आज कमसे कम आज 2024 हो, 2081 नेपाल सम्बत, तो कमसे कम 4-4.5 साल भइसक्यो त्यो कोभिडलाई मिलाउँदा कोही भर्ती भएको छैन। नत्र सालमा 2-3 पटक त्यो गोरखपुर कुण्डाघाटबाट जान्थ्यो पेन्सन, त्यो जीआरडीको कर्नल साहब अनि गल्लाहरू भर्ती गर्नुलाई, त्यो भएको छैन। फेरि जुन 2020मा, जुनको महिना 2020 सालमा भारतले अग्निवीर या अग्निपथको घोषित गर्यो, जसमा त्यो 4 साल नोकरी अनि 75% 4 सालको बादमा घर फिर्ता आउनुपर्छ अनि 25%लाई पर्मानेन्ट राख्नुहुन्छ। अनि यसमा त लामो राजनीतिको कुरा हो, कूटनीतिको कुरा हो। त्यसले गर्दा जहाँसम्म मलाई यसको बारेमा ज्ञान छ कि भारत सरकारले नेपाल सरकारसँग यसको विषयमा कुराकानी नगरेर यो स्किम घोषित गरिदियो। अग्निवीरको आइडिया सरकारले निकालिदियो। अब अग्निवीरमा पेन्सन पनि घट्ला, स्यालेरी पनि घट्ला, तर यो 20-25 सालको बाद यसको इफेक्ट अहिले भर्खर सुरु भएको छ। अब 20-25 सालसम्म के के हुन्छ? त्यस कारणले म जस्तो अर्को जर साहबहरू इन्डियन आर्मीको सबैले भनेको छ कि यो स्किम यसको कोही खास फाइदा छैन, यो नोक्सानदारी स्किम हो। अब नेपाली साइडबाट के भन्छ इन्डियामा कि कम्युनिस्ट सरकार छ, माओवादी, एमाले, सोसलिस्ट युनाइटेड अनि के के अलायन्सहरू, नेत्र विक्रम चन्द, सबै चाइनाको प्रो चाइना सरकार हो। मैले पनि लेख्नुमा त लेखेछ। अब प्रो चाइना हो कि प्रो इन्डिया हो कि प्रो नेपाल हो, त्यो त तपाईँ नेपालीलाई थाहा छ। लेकिन बुझ्नुमा किनकि माओवादी जब सरकारमा थिएन, 1990 मा यिनको एउटा घोषणा पत्र थियो, 40 पोइन्ट डिमान्ड, यो बाबुराम भट्टराईले लेखेको हो। उसमा एउटा प्राविधान के थियो कि नेपाली युवा फरेन विदेशी फौजमा नोकरी गर्न चाहिन्न, यस्तो उसको घोषणापत्रमा थियो। अनि सो त्यो आइडिया इन्डियामा के छ, नेपालमा पनि, कि यो लेफ्ट सरकार, कम्युनिस्ट सरकारले इन्डियन आर्मीमा खास गरी इन्डियासँग अलिकति रिस छ कि त्यस्तो हो कि होइन त्यो त भन्नु सक्दैन, तर त्यस्तो इम्प्रेसन छ। यो अग्निपथ अग्निवीर कूटनीतिमा फसेछ, राजनीतिमा पनि फसेको छ। तर मुख्य कुरा नेपालको के हो भने कि 4 सालको नोकरी हामीलाई स्वीकार छैन, पुरा नोकरी हुनुपर्छ, जस्तो ब्रिटिस आर्मीमा छ 15 साल 16 साल, अनि पेन्सन हुनुपर्छ। मुख्य कुरा पेन्सन हो। अब जो कुरा नेपालले खोजेछ त्यही कुरा इन्डियाले क्यान्सल गर्नु खोजेछ, पेन्सन र तलब। तो एक साइडले तो एक्सेप्ट गर्नुपर्छ। और जहाँसम्म मैले बुझेछ नेपालमा मात्रै तलब त तलब हो, तर मुख्य चिज के हो भने पेन्सन। बुढेसकालमा त्यो पेन्सन हुनु पर्यो। छोराछोरी कता अस्ट्रेलियामा, कोही न्युजिल्यान्डमा, कोही कता पुग्यो। मलाई त आफ्नो राष्ट्र झोल खानु पाउनुपर्छ नि। सो यो फौजमा भर्ती हुनेको कुरा होइन, यो कूटनीति और राजनीतिको कुरा हो। दुईटाले बातचित गरेर योलाई यसको सोल्युसन निकाल्नु पर्छ। अनि इन्डियाले भनेको के उसको मतलब हो त्यो नेपालले बुझ्नु पर्छ, और नेपालले भनेको उसको के अब्जेक्सन हो कि 4 सालको बाद यो बन्दुक यो फेरि माओवादी खडा हुन्छ कि फेरि मधेसमा के हुन्छ कि होइन। सो दुईटाले यो आफ्नो कुराहरू, अब मेन प्रब्लम इन्डिया र भारतको के हो भने बातै गर्दैन, चुप्पी बसेछ, रिस लागेको जस्तो बसेछ। अब दुईटा देशको सम्बन्ध चुप्पीले हुँदैन। अब यहाँ इन्डियामा के भइरहेछ भने अब 5 साल 4 साल 4.5 सालबाट केही भर्ती भएन। अब गोर्खाली पल्टनमा 60% नेपालको नागरिक हुन्थ्यो और 40% भारतको, बुझ्यो। अब त्यो 60% त आएकै छैन 4 सालबाट मात्रै। देहरादुन, धर्मशाला, दार्जिलिङ जहाँ हाम्रो भारतीय इन्डियन डोमिसाइल्ड नेपाली गोर्खा। सो भारतमा अहिले इन्डियन डोमिसाइललाई भर्ती गरेछ।
अब यति क्वालिफाइड पनि हुँदैन इन्डियामा, त्यस्तो भन्छ। यो रिक्रुट भर्ती गर्न जो टेस्टहरू लिन्छ, अनि धेरै जस्तोले फौजमा आउनु पनि इच्छा छैन। भारतीय गोर्खाको कुरा, जो इन्डियन गोर्खा भन्छ, इन्डियन डोमिसाइल गोर्खा, त्यो थोडा स्ट्यान्डर्ड पनि जहाँसम्म मलाई ज्ञान भयो, थोडा स्ट्यान्डर्ड पनि घटाएछ भर्ती गर्नुलाई। अनि कुमाउनी और गढवालीलाई नेपाली गोर्खा, नेपाल डोमिसाइल गोर्खाको कोटा 60% मा इन्डियन कोटालाई बढाएको, कुमाउनी र गढवालीलाई उसमा अहिले त्यस्तो चल्दैछ। अब यो सधैँको लागि हुनु सक्दैन। फेरि कहाँको गोर्खा पल्टन भयो? उहिले गोर्खाली भर्ती हुनको टाइममा कुमाउनी गढवाली ब्रिटिस गोर्खाले गोर्खा मानेर भर्ती गर्थ्यो। यो कुमाउनी गढवालीले गोर्खा ह्याटहरू लगाउँछ। सो ऐतिहासिक सम्बन्ध छ यसको कि राणाहरूको पालामा ब्रिटिसले जब राणाहरूले नेपालबाट भर्ती रोकिदियो कि कहिले कहिले त्यो वर्ल्ड वारमा त्यो कुमाउनी गढवाली पनि गोर्खाली पल्टनमा थियो, तर बादमा जब रेगुलर भर्ती हुन सुरु भयो भने त्यो नेपालबाट नेपाली गोर्खा और इन्डियन डोमिसाइल गोर्खालाई भर्ती। त्यो अहिले 3, 4, 5 सालसम्म यो चल्न सक्छ। कुमाउनी गढवाली नागा पनि आदिवासी पनि आउन सक्छ, तर त्यो प्योर गोर्खा होइन। प्योर भनेको नेपालको गोर्खा होइन। भारतमा बीजेपी सरकार, भाजपा सरकारको यो आइडिया हो। अनि बीजेपीमा मुख्य आइडियाहरू प्रधानमन्त्रीबाट मात्रै आउँछ, उसको मुखबाट आउँछ। उसले एकपटक केही मुखबाट भनिदियो भने त्यसलाई रद्द गर्नु मुस्किल छ। अब कसले कुरा गर्ने पीएमसँग? नेपालमा त हुन सक्छ, मिलिजुली सरकार छ, यहाँ त एउटै मान्छेले देश चलाउँछ। त्यसले गर्दा अलि अप्ठ्यारो, चेन्ज परिवर्तन गर्नु अप्ठ्यारो हुन्छ। यदि तपाईँले कुमाउनी गढवालीलाई नेपाली गोर्खा मानेछ भने त भारत र नेपालको सम्बन्ध कहाँ गयो? त्यो त नेपाल भर्तीको एउटा मुख्य अङ्ग के हो? त्यो कूटनीति हो। और यो एउटा वास्तवमा एउटा भर्ती त भर्ती हो, तलब त तलब खाने हो, पेन्सन त पेन्सन थाप्ने हो, तर मुख्य कुरा के हो कि दुईटा देशको सम्बन्ध, जस्तो प्रधानमन्त्रीले रगत अर्को देशको नागरिकले तपाईँको देशको लागि रगत बगाएछ भने त्यो बहुत मुख्य कुरा हो। सो यदि नेपालबाट भर्ती नभएको मान्छे नेपाली गोर्खा मानेछ भने त्यो रिलेसनसिप टुटिन्छ। त्यो के भन्छ इङ्ग्लिसमा भन्छ स्ट्रेटेजिक रिलेसनसिप। त्यो स्ट्रेटेजिक रिलेसनसिप घटिन्छ।
रणनीतिक सम्बन्ध।
अनि जति पनि हाम्रो भूपू सैनिक छ नेपालमा गाउँहरूमा,
अहिले कति छ भोटो सैनिक?
करिब 1,50,000, 1.25 असम राइफल्स पनि मिलाए। तर त्यो त एकजना पेन्सन थाप्ने हो, तर परिवार पनि हेर्नुपर्छ नि। त्यो त सबै भारतीय सेनाको। त्यो एक टाइममा चुनावको टाइममा के भन्थ्यो कि तिनवटा भाइ छ, एउटा भाइ नेपाल आर्मीमा, एउटा भाइ ब्रिटिस आर्मीमा, एउटा भाइ इन्डियन आर्मीमा। आज भोलि त धेरै जस्तो विदेश गइरहेछ, होइन? सो यो आखिरी कुरा कि यसमा जो सम्बन्ध छ, घनिष्ठ सम्बन्ध भारत और नेपालको, त्यो बिग्रिन्छ, बिग्रिनु लाग्यो, टुट्नु लाग्यो, टुटिसक्यो, त्यो हालतमा पुग्नु छैन। और सायद यसमा अर्को कुरा पनि जोड्न सक्छ, त्यो पैसाको बारेमा। यो जति इन्डियन सरकारको इन्भेस्टमेन्ट छ, पैसा त्यो भूपूर्व सैनिकको लागि त्यहाँ जो जो वेलफेयर स्किम बनाएछ त्यो नेपालभित्र, जो तलब दिन्छ, जो पेन्सन खाइरहेछ, त्यो सबै मिलाएर थुप्रै जिडिपी 1.5% जिडिपी हो भारतबाट कमाएको पैसा। यो पैसाको सम्बन्ध होइन, तर त्यही पनि भन्नुपर्छ, पैसा पनि छ। त्यति पैसा नेपाल सरकारको वर्तमान पुँजीको उसमा नेपालको अकाउन्टमा जान्न, बादमा बिस्तारै घट्दै जान्छ। अगर यो अग्निवीरलाई क्यान्सल गरेन, रद्द गरेन भने यो पैसा कहाँबाट आउनु? फेरि त्यो जहाँ जग्गा पेन्सन क्याम्पहरू 26-27 जग्गामा ठुलो ठुलो क्याम्प बनाएछ भारतले, सोल्जर बोर्ड, वहाँ प्रपर्टी जग्गा जग्गा जमिन बनाएछ, त्यो सब बिस्तारै टुटिन्छ। सो यो पुरा यस्तो हेर्नुपर्छ। यो फौजको त फौजको कुरा हो, तर यो दुईटा देशको कुरा हो, रोटी बेटी और खुनको रिश्ता। अर्को मुख्य कुरा यहाँबाट के निस्क्यो भने बातचितै भएको छैन, दुई साइड चुप्पी बसेछ। पोहोर प्रधानमन्त्री प्रचण्ड यहाँ आयो जुनको महिनामा, एक साल हुनु लाग्यो, त्यो अग्निवीरको कुरै उठाएन।